ल हेर्नुहोस्, हाम्रो आमा छोराको काम चाहिँ आज फेरि त्यो अस्ति खनेको तरुल थियो यहाँ पुरै, अनि यो तरुलको त ढुङ्गाहरू थिए फाल्ने भनेर लाएर हेर्नु त पसिना, बाबा गर्मी छ साह्रै। अनि भोलि फेरि म जाँदैछु, अनि मम्मीलाई त्यो ढुङ्गा फोरिदिनु पऱ्यो, मम्मीले सक्दिनँ भनेर ढुङ्गा फोर्न। मम्मीको आज आएर टक्क कुखुरा मासु बनाएर चाहिँ मासु भात च्याप्प खाएर काम गर्न लागेको छ आमा छोरा। मम्मी, ओ मम्मी, यता आऊ त, यता आऊ।
हजुर।
अस्ति चाहिँ मम्मीलाई तिमी भनौँ न, यहाँ बस त।
ल।
अस्ति मम्मीलाई तिमी भनौँ भनेर चाहिँ साथीहरूले मम्मीलाई किन तिमी भनेको भनिरहेको थिएँ। तिमी त अब यो पहिल्यैबाट तिमी भनेपछि तिमी त हुन्छ नि होइन, तपाईँभन्दा अलिकति टाढा जस्तो भन्छ, तिमी भनेपछि अझ चाहिँ नजिक यताउति नजिक हुन्छ नि त साथीहरू, त्यो हो क्या मान्यता, त्यो भएर तिमी भने।
हुन्छ। नजिक हुन्छ।
अब हजुरहरूले चाहिँ ए मम्मीलाई तिमी भनेको भाषा चाहिँ भएन है भाइ यताउति भन्नुभएको थियो होइन। मम्मी ल राम्रोसँग बस है, म जाने हो आज।
ल ल।
आज जान्छु, त्यही भएर तिमीलाई आएको मम्मी कहाँ आइयो भात खाएँ।
धेरै टिकटक गर्न हुन्न क्या।
ए धेरै टिकटक बनाउनु हुन्न किन नि?
ए कता कता के के धेरै कमेन्ट आउँछ नि भनेर क्या, मैले त्यसो भन्ने सुनेको छु।
ए हो हो, ल ल ल त ल बस है, बाई बाई भनिदेऊ।
ल ल, बाई बाई, राम्रोसँग जानु।
होइन अरू साथीहरूलाई बाई बाई भनिदेऊ न,
ए अरू साथीलाई ल बाई बाई, राम्रोसँग बस्नु।
राम्रोसँग बस्नु भन। म त टिचर हो, आन्दोलनमा पनि गएको छैन भन त।
म त टिचर हो, म आन्दोलनमा त गएन, म ट्रेनिङ पनि जान्न, आन्दोलन पनि जान्न।
कडा मान्छे हो कि मम्मी त।
म त पुरानो मान्छे, 30-35 वर्ष भएको मान्छेलाई मलाई के को आन्दोलन चाहियो, मलाई के को ट्रेनिङ चाहियो, बुढी मान्छेलाई।
होइन ल ल ल
स्कुल टाढा भएर पो गाह्रो भयो।
ल, बिहान 1 घन्टा बेलुका 1 घन्टा हिँडेर स्कुल जाने मम्मी, त्यति कडा छ चाहिँ।
एक घन्टा।
ल साथीहरू बाई बाई।